फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहेका छौँ।
अब देश हाम्रो बन्नेछ भन्ने चिज यो यहाँ मात्रै होइन, नेपालभरि चलिरहेछ आज श्रमदान, होइन? झापा, बिर्तामोड, उता दमकतिर, इलामतिर, ऊ पाँचथरतिर, कता हो कता, सबैतिर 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 हाम्रो श्रमदान भइरहेछ।
तपाईँको छ नि भन्नुको मतलब तपाईँ दुःख गर्न तयार हुनुहुन्छ, सुखको पछाडि हामी लाग्नु हुँदैन है। सुखको पछाडि लाग्ने हो भने म पनि आउनु मन लाग्दैन है। म त धरानको प्रमुख हो, म भन्दा ठुलो मान्छे कोही पनि छैन। मेरै हो सबभन्दा ठुलो गाडी, मेरै हो ठुलो अफिस, मेरै हो सबैभन्दा ठुलो पुलिस, म मेरै हो सबभन्दा ठुलो सेवा र सुविधा। त्यो सबै कुरालाई त्यागेर आज म धुलोमा र हिलोमा गाडीमा आएको छु। के को लागि आएको हो? यदि मैले मेरै फोटो भएको मेरै जस्तो टी सर्ट तपाईँलाई दिएको छु भने अब तपाईँ पनि मै जस्तो बन्नुपर्छ।
ल हेर्नुहोस्, श्रमदाताहरूको भिड, बसमा खचाखच, बाइक स्कुटीमा खचाखच, यसरी नै। ल हेर्नुहोस् त, कुनै पनि बसमा चाहिँ एकदमै श्रमदाताज्यूहरू, ल हेर्नुहोस्, यसरी स्वतः स्फूर्त जाँदै हुनुहुन्छ श्रमदाताज्यूहरू। ल हेर्नुहोस्, हाम्रो आज उर्लाबारी, हजुर उर्लाबारीदेखि आउनुभयो है। ल हेर्नुहोस्, श्रमदानको निम्ति उर्लाबारीदेखि हाम्रो मोहन सरको दाजु, हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो देवी प्रसाद प्रधान।
हजुर, आज श्रमदान गर्नैको निम्ति आउनुभएको होइन?
हजुर, एकदम एकदम।
ल तपाईँहरूलाई welcome छ धरानको एउटा माटोमा आएर होइन, यसरी चाहिँ श्रमदान गर्नको निम्ति टाढादेखि है। ल हाम्रो सर पनि आज हामी भेला भइरहेका छौँ। ल अब हामी श्रमदान लाग्ने होइन त सर, मोहन सर?
हजुर हजुर, आजको दिन श्रमदानको लागि।
ल आज कति श्रमदान हो सरको यो?
हजुर, म योसँग 3 पटक भइसक्यो।
हजुर धेरै पटक आइसक्नुभयो है कोका, यो कोका खानेपानीको लागि होइन, पूर्णको लागि।
पहिला कोका खानेपानीको लागि।
ल हस् त, ल अब हामी लागौँ है त। आज हजारौँ हजारौँको सङ्ख्यामा श्रमदाताहरू भेला। नमस्कार सम्पूर्णमा, अहिले म ठ्याक्कै आज शनिबार सोमबारको दिन यो सर्दु खोलाको पुलमा आइपुगेको छु र यहाँ अहिले आज सोमबार श्रमदान गर्न जानको निम्ति चाहिँ श्रमदाताहरूको भेला हुने, जमघट हुने र जम्मा हुने क्रम जारी छ। विभिन्न स्थानबाट आउनुभएका श्रमदाताहरू चाहिँ यहाँ अहिले जम्मा भइराख्नु भएको छ। ग्रिन टीबाट अगाडि मुभ गरिसकेर अहिले ठ्याक्कै हामी यो सर्दु खोलाको पुलमा वेटिङमा छौँ। सबैजना एकैसाथ जम्मा भएर जानको लागि चाहिँ यहाँ श्रमदाताहरू जम्मा हुने क्रम जारी छ। ल हेर्नुहोस्, अहिले बसहरू लगभग 5-7वटा बसहरू लाइन लागिरहेका छन् भने आफआफ्नो मोटर बाइकहरूमा, आफआफ्नो स्कुटीहरूमा पनि त्यत्तिकै श्रमदाताज्यूहरू आइराख्नु भएको छ। ल हेर्नुहोस्, यो आज शनिबार कार्तिक 22 गते शनिबार श्रमदानको दिन, सोमबारको दिन जम्मा हुन थालिसक्नुभएका श्रमदाताहरूको लहर हो यो। र आज हामी कोका खानेपानी 1 र 2 लाई पूर्णको निम्ति चाहिँ यो लगभग कैयौँ हप्ताको यो श्रमदान अभियान हो। थुप्रो हप्ता, मतलब हप्ता नभनेर वर्षौँ भइसकेको यो श्रमदान अभियानलाई निरन्तरता दिँदै आएको छ धरानले। हरेक शनिबार कुनै न कुनै क्षेत्रमा श्रमदान भइरहेको छ भने अहिले यो कोका खानेपानी 1 र 2 जुन धरानमा खानेपानी समस्या समाधान गर्नको निम्ति चाहिँ खलल बगिरहेको छ, त्यो पाइपलाइनलाई चाहिँ डढेलोबाट आगलागीबाट बचाउनुको लागि चाहिँ अन्डरग्राउन्ड गर्नुपर्ने कुराले गर्दाखेरि चाहिँ त्यो अन्डरग्राउन्ड गर्नको निम्ति पनि कैयौँ हप्ता श्रमदान भइसकेको छ। ल हेर्नुहोस्, 1 2 3 4 5वटा बस अगाडि 6वटा बस र अझै पनि बसमा आउने क्रम जारी नै छ। र हरेक श्रमदाताहरू धरान क्षेत्र, धरान बाहिरका अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरूको आउने क्रम जारी छ। ल धरानमा श्रमदान यसरी भइरहेको छ।
अझै पनि बसहरू, श्रमदाताको बसहरू आउने क्रम जारी नै छ। मैले अघि 5-7वटा मात्रै भनेको थिएँ, अहिले फेरि अरू बसहरू पनि आउने क्रम जारी नै छ र सबैजना यहाँ पुलमा भेला भएर चाहिँ कोका खानेपानी 1 र 2 को चाहिँ अन्डरग्राउन्ड गर्नको निम्ति चाहिँ हामी अब लाग्न आँट्दैछौँ र धरानमा श्रमदान यसरी भइरहेको छ। ल अब यो सर्दु खोलाको पुलमा जम्मा भइसकेर सयौंको सङ्ख्यामा स्कुटी, बाइक र यो बसमा श्रमदाताहरू भेला भइसकेर अब श्रमदान स्थलतर्फ लाग्दैछौँ कोका खानेपानी 1 र 2 पुर्नको निम्ति। ल यहाँ बसमा नट्नुभएका श्रमदाताज्यूहरूको लागि चाहिँ फेरि अर्को बस म्यानेज गर्दै हुनुहुन्छ यहाँ अभियन्ताज्यूहरूले। ल यसरी चाहिँ धरानमा श्रमदानको निम्ति चाहिँ स्वतःस्फूर्त श्रमदाताज्यूहरूको भेला हुने क्रम भएको पनि लगभग 3.5 वर्ष पुरा भइसकेको छ र धरानमा श्रमदान यसरी भइरहेको छ। अब यो कोका खानेपानी 1 र 2 पाइपलाइन अन्डरग्राउन्ड गर्ने कार्यक्रम लगभग अब यसको पनि समापन हुन आँटिसकेको भन्ने कुरा छ। धेरै 45 किलोमिटर जति पाइप लाइन ल्याइएकोमा लगभग आधा उधी चाहिँ पुरिसकिएको अवस्था पनि छ। नपुर्दाखेरि खडेरीमा चाहिँ आगो लागि भएर चाहिँ डढेलोले चाहिँ पाइपलाइन बिगार्ने भएकोले त्यसलाई अन्डरग्राउन्ड गर्ने कार्यक्रम पनि भइ नै रहेको छ। ल धरानमा श्रमदानको लागि यसरी श्रमदाताहरू स्वतःस्फूर्त हेर्नुहोस् त, बाइक, स्कुटी, बसैभरि टनाटन टनाटन टनाटन। यसरी चाहिँ श्रमदानको निम्ति चाहिँ श्रमदाताजीहरू स्वतःस्फूर्त आउनुहुन्छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई अगाडि बढिरहेको बसहरूको दृश्य देखाइरहेको। धरानमा श्रमदानको निम्ति श्रमदाताजीहरूको भेला यसरी भइरहेको छ। सर्दु पुलबाट लिइरहेको छु र यो बसमा भरि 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 श्रमदाताजीहरूलाई हेर्नुहोस् अगाडि बढिसक्नु भएको छ। ल हेर्नुहोस्, यो श्रमदाताजीहरूको लाइन हो यो। ल अब बसमा नट्नु हुनेहरूको लागि पनि यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ अभियन्ताजीहरूले। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा श्रमदाताजीहरूको भेला हुने क्रम जारी नै छ र नियमित रूपमा आउनुहुने अगुवा श्रमदाताजीहरूले सम्पूर्ण श्रमदाताजीहरूको लागि चाहिँ यहाँ व्यवस्थापन गरिदिँदै हुनुहुन्छ। ल आज अलिकति ल हेर्नुहोस् त, यहाँ पुलदेखि चढ्नुहुने श्रमदाताजीहरू र धरानमा श्रमदानको निम्ति यसरी जम्मा भइरहेका छन्। ल हेर्नुहोस्, हाम्रो श्रमदाताजीहरू गाडीमा भरि भराउ लागिराख्नु भएको छ। ल हेर्नुहोस्, स्वतःस्फूर्त श्रमदानमा आउनुभएका श्रमदाताजीहरू ल हेर्नुहोस्, ल है ल है ल है ल है ल है ल है, सबैजनालाई welcome. ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल अब हामी पनि लाग्दैछौँ। ल हेर्नुहोस्, लामबद्ध रूपमा लामबद्ध रूपमा लामबद्ध रूपमा चाहिँ श्रमदाताहरूको चाहिँ यो भिड लागिसकेको छ र हाम्रो अङ्कल पनि अब यहाँ स्कुटीमा चढिसक्नु भएको छ। ल अब हामी श्रमदान स्थलतर्फ लाग्दैछौँ।
ल हो बिस्तारै बिस्तारै आऊ है।
ल अब श्रमदाताहरूको पाइप पुर्नको निम्ति अब यो जङ्गलतर्फ माथितिर उकालो लाग्ने लाइन लागिसकेको छ। ल यसरी श्रमदाताहरू स्वतःस्फूर्त रूपमा हजारौँको सङ्ख्यामा चाहिँ धरानमा श्रमदानको दिन चाहिँ सोमबारको दिन चाहिँ श्रमदान गर्न उपस्थित हुनुहुन्छ। ल यो सम्पूर्ण श्रमदाताहरूको लाइन हो। यता माथि जाने गइसक्नु भएको छ। अब यहाँ खाजा खाने कार्यक्रम सकेर त्यसपछि श्रमदानको निम्ति चाहिँ नमस्कार नमस्कार पाइप पुर्नको लागि नमस्ते। ल हेर्नुहोस् त, जय श्रमदान जय श्रमदान। ल हेर्नुहोस्, विभिन्न ठाउँबाट चाहिँ विभिन्न श्रमदाताजीहरूको लाम लागिसकेको छ। ल हेर्नुहोस्, यो हजारौँको सङ्ख्यामा श्रमदानमा सहभागिता जनाइराख्नु भएको छ। हाम्रो जेनजी भाइ बहिनीहरू पनि आइराख्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा श्रमदान हुन्छ। ल ल हेर्नुहोस्, ल नमस्ते नमस्ते, आइपुग्नु हो। ल ल धरानमा श्रमदान यसरी भइरहेको छ। ल यो श्रमदान आजको पाइप पुर्ने अभियान, कोका खानेपानी 1 र 2 को लागि पाइप पुर्ने अभियानको लागि चाहिँ श्रमदाताज्यूहरूको यो भेला हो। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदाताज्यूहरूको भेला हुने कार्यक्रम रहन्छ हरेक शनिबार, हरेक आज हजारौं हजारौंको संख्यामा श्रमदाताहरू भेला भइरहेको भएको छ।
आज व्यवस्थापन गर्न निकै गाह्रो होला जस्तो छ, औजारले पनि सायद नपुग्ला, अपुग होला जस्तो छ।
आज हम्मे पर्ला। हो, औजारले पनि अनि खाने जुन व्यवस्थापन गर्दै हुन्छ खाने व्यवस्था, उहाँहरूलाई पनि हम्मे हम्मे पर्ला हो।
के छ? पर्ला होइन, उहाँलाई जानकारी भएन भने त भरे कतिले त खान पनि पाउँदैन होइन, तर जानकारी त उहाँलाई दिइसक्नु भएछ होला नि त।
हो, खान पनि पाउँदैन कतिले। जानकारी दिइसकेको छ। फेरि कतिपय श्रमदाताज्यूहरूले चाहिँ अहिले घरबाट पनि यसो खाजाहरू पनि बोकेर आउनुहुन्छ। त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि अब हामी विरोधको पाटोलाई छोडेर अब राष्ट्र र जनता दुई किताबमा उभिन्छन्। अब एउटा विरोध पक्ष रहन्छ भनेदेखि एउटा काम गर्ने पक्ष रहन्छ र एउटा गफाडी पक्ष, एउटा काम गर्ने पक्ष रहन्छ। अब काम गर्ने पक्षमा चाहिँ अलिक बेसी जनताहरू जुट्नु नै हुन्छ, गफ गर्ने पक्षमा कम्ती मात्रै हुन्छ। किन गफले अब देश बन्दैन, समाज परिवर्तन हुँदैन, जनताले सेवा सुविधा पाउने सम्भावना कम हुन्छ। काम गरो भने मात्रै सेवा सुविधा पाइन्छ। आज हामी यसरी काम नगरेको हुन्थ्यो भने अवश्य पनि कोकाको पानी धरान जाँदैन थियो र त्यो पानी लाँदै गर्दाखेरि तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले पनि साथ सहयोग नगर्नु भएको हुन्थ्यो भनेदेखि आज कोकाको पानी धरानमा गएको नगएको केही थाहा पनि हुँदैन थियो। पानी गएर पानी खाएर पनि फेसबुकमा हालिदिएर साथीभाइहरूले पानी गएकै छैन भन्ने पनि बनाइदिनु भयो। तर यो सञ्चार माध्यम तपाईँहरूले जुन एउटा सञ्चार माध्यममा चाहिँ अगाडि बढाइराख्नु भएको छ, बढिराख्नु भएको छ, यो नै सर्वैसर्वा आजको शक्ति हो। जस्ताको तस्तै, जे छ त्यही।
निद्रा मात्रै लागिरहेको छ, निद्रा मात्रै लागिरहेको छ। अहिले कतिखेर सुत्नु भइरहेको छ। ल ल ल, अब चकमन नै बसौँ है पछाडितिर। दाजुभाइ दिदीबहिनीहरू चकमन नै बसिदिनु होला। मुटुले के भन्दैछ ढुकढुकीको आवाज सुन्नु है। हुनुहुन्छ होला, उहाँहरूले चुप लगाउनु, चुप लाग्नु भनेर भन्नु होला त्यहाँ है। ल ठिक छ। अब मैले यतातिर पनि नबोलिदिनु होला, मैले नसकाइन्जेल नबोलिदिनु होला प्लिज। बुझिँदैन के कुरा, कुरा बुझेन भने भरे समस्या हुन्छ। र सबैलाई हार्दिक नमस्कार छ। आज सोमबार 2082 सालको कार्तिक महिनाको 22 गते। पछाडि पनि नसलबलाइकन सुनिदिनु होला। आज हामी श्रमदान गर्न आएका छौँ। आज हाम्रो उपस्थिति ठिक ठिकैको छ होइन, ठिक ठिकैको छ। अब हामी एकछिनमा काम गर्न जान्छौँ। जति धेरै मान्छे उति धेरै जोखिम हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले ध्यान दिनु होला। अब हामी एकछिनमा काम गर्न जान्छौँ होइन। यो भाषण भन्दा पनि सेफ्टीको कुरा हो, तपाईँको सुरक्षाको कुरा हो। सुन्नु होला सबैले है, नचल्दिनु होला, नचल्दिनु होला। अहिले हामी यताबाट जान्छौँ। हाम्रो माकुमजीले अगाडि लानुहुन्छ हामीलाई। माकुमजी रेडी हो? कता हो, कहाँ हो खोइ? ए त्यहाँ माथि है। उहाँलाई पछाउँदै पछाउँदै हामी जान्छौँ। ध्यान दिउ है। जाँदाखेरि हामीले औजार बोक्छौँ, हाम्रो खन्ती छ, मसिनो रडको के अरे टुक्राहरू, ठुलो झम्पल पनि छ, बेल्चा गैँती होइन, चार प्रकारका, अनि के अरे घन र तपाईँको चाहिँ नि एउटा सानो ऊ पनि होला है। त्यो कुराहरू बोकेर जान्छौँ। ध्यान दिउ है, ध्यान दिउ है सबैले। लाइन लागेर जान्छौँ, कोही पनि पछाड पछाड गर्दैनौँ।
ध्यान दिउँ, ध्यान दिउँ है। हिँड्न नसक्ने मान्छेहरू यहीँ बस्छन्, त्यस्तो मान्छे आउनु भएको छ भने यहीँ बस्नुहुन्छ है। हिँड्न नसक्ने बुढापाका कोही आउनु भएको छ भने होइन, तपाईँको चाहिँ नि हाम्रो अग्रज सिनियर सिटिजन्स यहीँ बस्नुहुन्छ, एक दुईजना हुनुहुन्छ होला सायद। हिँड्न सक्ने मान्छेहरू हामी त्यहाँ जान्छौँ, पानी पनि लगेर जान्छौँ, पानी खानु मन लाग्छ भरे होइन, त्यहाँ पानी लिएको होला, पानी पनि यसो चाहिँ नि होइन काँधमा बोकेर लान्छौँ, औजार मात्रै बोकेर जाँदैनौँ, भरे उता माथि जङ्गलमा पानी हुँदैन। त्यसले गर्दाखेरि अलि बलियो बलियो खालको होइन मान्छेले पानी र झम्पल दुईटा के अरे खन्ती अथवा बेल्चा अथवा पानी मात्रै बोक्दा पनि हुन्छ। मान्छे हामी आज के अरे ठिक ठिकै छौँ, खासै धेरै छैन होइन। र हामीले चाहिँ त्यो कुराहरू बोकेर माथि लान्छौँ, लगेर गएको औजार माथि छोडेर आउँदैनौँ, माथि औजार छोडेर आउँदैनौँ। कोही नयाँ मान्छे पनि हुनुहुन्छ होला, पुरानोलाई त थाहा छँदैछ होइन, नयाँ मान्छेहरूको लागि मैले जानकारी गराउन चाहन्छु। हामी यो चाहिँ नि बराह क्षेत्र नगरपालिका पर्छ, यो धरान पर्दैन, पटनाली खोलादेखि उता मात्रै धरान, यो त बराह क्षेत्र नगर है। त्यसो भएको कारणले सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सुनको गहना लगाएर आउनु भएको छ भने, आउनु भएको छैन होला, देखेको छुइनँ, कोही कसैले लगाएर आएको छ भने त्यो गहना फुकालेर होइन चेनवाला ब्याग अथवा केमा बोक्दाखेरि राम्रो हुन्छ होला। माथितिर गएर सेउलाले उनेर ऊ भयो भने खतम, के अरे हराउला। मोबाइल सबैसँग छ होला होइन? हो, कसैको मोबाइल झरेको भेट्यो भने के गर्छौँ हामी? त्यो चिज स्विच अफ गरेर लाइन है। तर मोबाइल भुइँमा नझरोस् भन्न खातिर आफ्नो सामानको हिफाजत आफैले गर्ने हो, तपाईँहरू आफैले गर्ने हो है। तपाईँको गोजीको मोबाइलको गोठाला म बसेर, मेरो गोजीको मोबाइलको गोठाला तपाईँ बसेर हुनेवाला छैन, त्यो पनि याद गर्नु होला है। हामी त्यहाँ जाँदाखेरि ढुङ्गाहरू पल्टाउँदैनौँ, ढुङ्गा पल्टायो भने तल मान्छेलाई लाग्छ, त्यसले गर्दाखेरि हिँड्दाखेरि बिस्तारै हिँड्छौँ, कमिलाको ताती जस्तो हिँड्छौँ होइन, तर ढुङ्गा पल्टाउँदैनौँ।
पछाडिकोहरूले सुनेन, पछाडिकोहरूले पनि हात उठाउनुपर्छ।
पछाडिकोहरूले पनि हात उठाउनुपर्छ, दुई हात हो त्यसरी।
जोडले गाउनुहोस् है, सबैले गाउँदैछ।
हाम्रो देशको साथ, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
म हुँ श्रमदाता, त्यो सच्चा श्रमदाता हो, त्यो सच्चा देशभक्त श्रमदाता बन्नुपर्छ तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशसँग जोडिनुहोस्, श्रमसँग जोडिनुहोस्, माटोसँग जोडिनुहोस्, श्रम संस्कृतिसँग जोडिनुहोस्। यो देशको विकृति विरुद्ध, यो देशको कुशासन र भ्रष्टाचार विरुद्ध, यो देशको ढिला सुस्ती र अनियमितता बेथिति विरुद्ध को एउटा सङ्घर्ष, त्यो विरुद्धको एउटा महाअभियान पनि हो हाम्रो श्रम संस्कृतिको अभियान। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू धेरै धेरैजना आउनुभएको छ, कोही धरान बाहिरबाट पनि आउनु भएको होला, मैले दुई चारजना देख्दै थिएँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउने हो, यो देशलाई हामी सबै मिलेर बनाउने हो। को मिलेर बनाउने हो? हो, यो देशलाई, यो माटोलाई तपाईँको पसिनाको खाँचो, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्। जबसम्म देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ भन्ने कसम खाएको मान्छे है। यही गेटअपमा हुन्छ होइन जहिले? अर्को लुगा नभएको हो र? होइन। तर पनि जबसम्म यो देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ। तपाईँको छैन भन्नुको मतलब तपाईँ दुःख गर्न तयार हुनुहुन्छ, सुखको पछाडि हामी लाग्नु हुँदैन है। सुखको पछाडि लाग्ने हो भने म पनि आउनु मन लाग्दैन है। म त धरानको प्रमुख हो, मभन्दा ठुलो मान्छे कोही पनि छैन। मेरै हो सबभन्दा ठुलो गाडी, मेरै हो ठुलो अफिस, मेरै हो सबैभन्दा ठुलो कुर्सी, म मेरै हो सबभन्दा ठुलो सेवा र सुविधा। त्यो सबै कुरालाई त्यागेर आज म धुलोमा र हिलोमा गाडीमा आएको छु। के को लागि आएको हो? यदि मैले मेरै फोटो भएको मेरै जस्तो टी सर्ट तपाईँलाई दिएको छु भने अब तपाईँ पनि मै जस्तो बन्नुपर्छ है। त्यति त्याग नगरिकन, त्यति समर्पण नगरिकन, त्यति श्रम र त्यति तपाईँको सङ्घर्ष नगरिकन यो देश बन्नेवाला छैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै निष्ठाका साथ, अत्यन्तै इमानका साथ है, अत्यन्तै तपाईँको चाहिँ धेरै देशभक्तिका साथ श्रम गर्नेछौँ। हामी त्यहाँनिर अब खासै गतिलो त छैन हाम्रो होइन, जे जस्तै छ तपाईँ हाम्रै हो होइन, तपाईँ हाम्रै हो। त्यहाँनिर के के छ खाजा खोजी के के खाएर नखाइ जाँदा पनि हुन्छ भनेर भन्नु चाहिँ अलिक मिल्दैन होला होइन। त्यो गरेर हामी लाम लागेर जान्छौँ। मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङलाई याद गर्नु होला। यहाँहरू सबैको जय होस्, जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद।